अबको 6 महिनापछि नेपालको प्रधानमन्त्री रवि लामिछाने। हामीले बहुमत ल्याएर जित्छौँ र म नेपालको प्रधानमन्त्री हुन्छु, रवि लामिछाने। पिण्ड खानी उमेरमा राजनीतिमा झुन्डिरहेकालाई रवि लामिछानेले दिए यस्तो धनक। यदि रवि लामिछाने नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कृपया I am with Rabi Lamichhane भनेर कमेन्ट गरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अनुसार उनी अबको 6 महिनापछि नेपालको प्रधानमन्त्री बन्नेछन्। रविले आउँदो प्रतिनिधि सभाको निर्वाचनमै आफ्नो पार्टीले बहुमत ल्याएर सरकार चलाउने उद्घोष गरेपछि तरङ्ग पैदा भएको हो। लामिछानेले यो चुनावमा बहुमत मात्र र अर्को चुनावमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 मत ल्याउने दावी गरेका छन्। बुढा नेताबाट अब देश नबन्ने भन्दै लामिछानेले युवाहरू एकजुट भएर बुढाहरूलाई विदा गर्नुको विकल्प नभएको भनेका छन्। लामिछानेले देशको नेतृत्व गर्न पाए व्यथितिको चङ्गुलबाट देशलाई मुक्त गराउने दावी गरेका छन्। आइतबार महेन्द्रनगरमा पार्टीको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले अन्याय र व्यथिति विरुद्ध जहिले पनि बोलिरहने बताएका छन्। उनले भने जनताका समस्या समाधानका लागि लाग्ने पार्टीको सङ्कल्प छ। सङ्कल्प अनुरूप कार्य गर्न कटिबद्ध छु। सिद्धान्त राम्रो भएका दलहरूले जनताको समस्याबारे ध्यानै नदिएकाले आफ्नो पार्टीले जनताको जीवन परिवर्तन गर्ने उनले बताएका छन्। जेल पठाउन रोज्ने कि विभिन्न अपराध गरेर जेल जानेलाई रोज्ने, जनतालाई अब जवाफ होइन, समाधान दिन्छौँ उनको भनाइ रहेको छ। आफूबाट देशलाई बिगार्ने काम नहुने दावी गर्दै उनले व्यथिति रोक्दै जनताको अवस्था परिवर्तन गर्ने बताएका छन्। अहिलेसम्म नेताले आफ्नो लागि बोले तर हजारौं युवाको लागि बोलेनन् उनले भनेका छन्। हामी सरकारमा गएपछि स्वदेशमै रोजगारी नभए विदेशमा श्रम सुरक्षित बनाउँछौँ। लामिछानेले आगामी निर्वाचनबाट स्वतन्त्र पार्टीले बहुमतको सरकार अर्को पटक 2/3को बहुमत ल्याउने अपेक्षा राखेको बताएका छन्। उनले भने केही नेताले सिङ्गो जीवन देश दोहनमै खर्चिए। पिण्ड खाने उमेरमा केही नेता राष्ट्रपति बनाइदिनु हुन्थ्यो कि भन्दै हिँडेका छन्। अब देश विकासको ठेक्का नलिनुहोस्, घरमै बसेर गमलामा पानी हाल्नुहोस्।